हजुर बाँकेकै क्षेत्र नम्बर 2बाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भइसकेपछिको यो नगरमा गर्ने काम कर्तव्य र सङ्घमा गर्ने काम कर्तव्यको कतिको फरक पाउनु भएको छ?
धेरै फरक छ। अब दुई दुईचोटि हेर्नुहोस् आशिषजी, दुई दुईचोटि मेरो नगर हो यो, म यहीँ हुर्किया, यहीँ जन्मिया। एकचोटि बनाइयो, फेरि द्वन्द्वकालमा देशै भत्कियो, देशै भत्काइए, यो नगर पनि अछुतो भएन, यो नगर पनि भत्कियो, फेरि त्यो बेला पनि मका अप्सन थियो।
विशेष गरी अहिलेको अवस्थामा जनताले राजसंस्था सहितको हिन्दुराज्यको माग गर्नु उचित कि यही गणतन्त्रलाई सुधार गरौँ भन्नेमा उचित होला?
अब तपाईँको अगाडि आशिषजी देशको परिस्थिति प्रष्टै छ होइन। यो सुधार हुन सक्ने अवस्था भावे 18 वर्षबाट यो सुधार हुँदै आएको हो। सुध्रिन्थ्यो होला, के हुन्थ्यो होला, तर झन्झन हेर्दाखेरि देश यो गरिबीको रेखामुनि दलदलमा फस्दै गइरहेको छ। र हामी अब के निष्कर्षमा पुग्यौँ भने हामीहरूले यो देशलाई यो व्यवस्था र यो व्यवस्था चलाउने पात्रहरूले उँभो लगाउन सक्दैनन्, यसलाई सुधार गर्न सक्दैनन्।
देशमा राजसंस्था आए फेरि त्यसको फाइदा केही सीमित व्यक्तिलाई मात्र हुने हो कि भन्ने पनि छ।
नै त्यो छ। हामीले कल्पना गरेको राजसंस्था पुरानो राजसंस्था जस्तो होइन, पञ्चायतको जस्तो होइन, राजाको प्रत्यक्ष शासन जस्तो होइन। हामीले संविधानभित्र बस्ने राजा र एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने राजा, एउटा घरमुलीको भूमिका निर्वाह गर्ने राजा, राजनीति नेपालीका छोरा र छोरीले गर्ने हो।
तपाईँहरूले भने जस्तै अहिले चाहिँ देशमा खास गरी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गएको 2063 मङ्सिर 5 गतेदेखि यता विशेष शान्ति सम्झौतामा गएको करिब 17 वर्षपछि फेरि राजतन्त्रको आवश्यकता भएकै हो त जनताले महसुस गरेका छन् कि छैनन् यो कुरा?
अब यो कुरा त तपाईँ अब मिडिया मान्छे, तपाईँहरूले बुझिराख्नु भएको छ। जहाँ जहाँ राजाको सवारी हुन्छ, चाहे त्यो अभिनन्दनलाई होस्, चाहे मन्दिरको दर्शनको लागि होस्, जनताको घुइँचो, जनताको भिड, राजा आऊ देश बजाऊ भन्ने नारा, राजा जिन्दाबाद गणतन्त्र मुर्दाबादको नारा लागिरहेको छ। र जहाँ नेता जान्छन् कालो झन्डा लगाउने र मान्छेलाई बसमा हालेर पैसा दिएर ल्याउनु पर्ने स्थिति छ।
दर्शक महानुभाव, एबिपी क्राइम टिभीको विशेष संवादमा छौँ र विशेष गरी हामी विभिन्न व्यक्तिसँग विशेष संवाद गर्ने गर्छौँ भने आज भने बाँके क्षेत्र नम्बर 2बाट निर्वाचित राष्ट्रिय सभा सदस्य माननीय डाक्टर धवल शमशेर राणा हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
आशिषजी, तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
विशेष गरी अहिलेको अवस्थामा जनताले राजसंस्था सहितको हिन्दुराज्यको माग गर्नु उचित कि यही गणतन्त्रलाई सुधार गरौँ भन्नेमा उचित होला?
अब तपाईँको अगाडि आशिषजी देशको परिस्थिति प्रष्टै छ होइन। यो सुधार हुन सक्ने अवस्था भावे 18 वर्षबाट यो सुधार हुँदै आएको हो। सुध्रिन्थ्यो होला, के हुन्थ्यो होला, तर झन्झन हेर्दाखेरि देश यो गरिबीको रेखामुनि दलदलमा फस्दै गइरहेको छ। र हामी अब के निष्कर्षमा पुग्यौँ भने हामीहरूले यो देशलाई यो व्यवस्था र यो व्यवस्था चलाउने पात्रहरूले उँभो लगाउन सक्दैनन्, यसलाई सुधार गर्न सक्दैनन्। यो अवस्था परिवर्तन गर्नुको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगिसकेका छौँ। चारैतिर देशको हेर्दाखेरि, सबै कुराहरू हेर्दाखेरि अन्यल छ, असफल छन् र चाहिँ नि कुनै पनि आयाम देशको राम्रोसित चल्न सकिरहेको छैन। यो परिस्थितिमा व्यवस्था भन्ने हेर्नुहोस्, कुनै पनि व्यवस्था बेठिक हुँदैन, तर त्यो व्यवस्था चलाउने व्यक्तिहरू कस्ता हुन्छन् र त्यो व्यवस्थाले त्यो माटोलाई, त्यो देशलाई फलिफाप गर्छ कि गर्दैन, सुहाउँछ कि सुहाउँदैन, उपयुक्त हुन्छ कि हुन्न। कुनै कुनै देशमा कुनै व्यवस्था चलिरहेछ, कुनै देशमा कुनै व्यवस्था ठिक छ, कहीँ राजसंस्था ठिक छ, कहीँ गणतन्त्र ठिक छ, कहीँ प्रजातन्त्र ठिक छ। तर यो देशमा राजसंस्था सनातन धर्म बोकेको हिन्दू राष्ट्र भएको राजसंस्थाले उँभो लाग्ला भन्ने हामी निष्कर्षमा पुग्यौँ। राजा सबकै साझा, यो विभिन्न जाति धर्मावली भएका देशलाई यो गणतान्त्रिक व्यवस्था, झन् त्यसमा यो सङ्घीयता, यो खर्चिलो सङ्घीयता पूर्ण रूपले असफल भएको हामी महसुस गरिरहेछौँ।
जसरी हिजो 10 वर्षे जनयुद्ध हुँदा गणतन्त्रको नाममा हजारौँ जनताले बलिदान दिए, त्यसको फाइदा सिर्फ केही व्यक्तिलाई भए जस्तै देशमा राजसंस्था आए फेरि त्यसको फाइदा केही सीमित व्यक्तिलाई मात्र हुने हो कि भन्ने पनि छ।
नै त्यो छ। हामीले कल्पना गरेको राजसंस्था पुरानो राजसंस्था जस्तो होइन, पञ्चायतको जस्तो होइन, राजाको प्रत्यक्ष शासन जस्तो होइन। हामीले संविधानभित्र बस्ने राजा र एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने राजा, एउटा घरमुलीको भूमिका निर्वाह गर्ने राजा। राजनीति नेपालीका छोरा र छोरीले गर्ने हो, राजालाई राजनीतिमा हामीले तान्ने होइन। एउटा बेलायतको राजा जस्तो, जापानको राजा जस्तो एउटा कन्स्टिट्युसनभित्र बस्ने, संविधानभित्र बसेर देशमा अभिभावकीय भूमिका निर्वाह गर्ने राज संस्थाको हामीले परिकल्पना गरेका छौँ।
यो व्यवस्थाले जनतालाई निराशा छाएको छ भन्ने त छ। अब फेरि व्यवस्थाको रूपमा राजतन्त्रको पुनर्बहाली भइहाले पनि फेरि जनताले सोचे जस्तो होला भन्ने केही ग्यारेन्टी छ र?
ग्यारेन्टी त हेर्नुहोस्, कसैको पनि ग्यारेन्टी छैन। आज तपाईँ र म कुरा गरिरहेको छौँ, भुक्लोको भोलि मर्ने हो कि त्यसको पनि ग्यारेन्टी छैन। तर एउटा यो व्यवस्था नचलेपछि यो नचलेको व्यवस्थालाई नै लतारिरहने र देशलाई झन्झन दलदलमा राख्ने हो कि नयाँ परिस्थितिमा जाने? नचलेको बस, बिग्रेको बस, च्यातिएको लुगा लगाइरहने कि नयाँ प्रयोगमा गर्ने? फेरि हामीले पुरानो राज संस्थालाई खोज्या पनि होइन, हामीले संविधानभित्र बस्ने र यो जनताको अभिभावकीय भूमिका खेल्ने राजा खोज्या हो, राज संस्था खोज्या हो। त्यसकारणले यो व्यवस्था नचल्ने भइसक्यो, यो गाडी बिग्रिसक्यो भने अब नयाँ गाडी नयाँ व्यवस्थामा जानुपर्ने आवश्यकता मैले देखेको छु। यही व्यवस्था र यही गाडी र यही नेता र यही व्यवस्थामा यो देश अगाडि बढ्न सक्ने सम्भावना न्यून छ।
तपाईँहरूले भने जस्तै अहिले चाहिँ देशमा खास गरी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गएको 2063 मङ्सिर 5 गतेदेखि यता विशेष शान्ति सम्झौतामा गएको करिब 17 वर्षपछि फेरि राजतन्त्रको आवश्यकता भएकै हो त जनताले महसुस गरेका छन् कि छैनन् यो कुरा?
अब यो कुरा त तपाईँ अब मिडिया मान्छे, तपाईँहरूले बुझिराख्नु भएको छ। जहाँ जहाँ राजाको सवारी हुन्छ, चाहे त्यो अभिनन्दनलाई होस्, चाहे मन्दिरको दर्शनको लागि होस्, जनताको घुइँचो, जनताको भिड, राजा आऊ देश बजाऊ भन्ने नारा, राजा जिन्दाबाद गणतन्त्र मुर्दाबादको नारा लागिरहेको छ। र जहाँ नेता जान्छन् कालो झन्डा लगाउने र मान्छेलाई बसमा हालेर पैसा दिएर ल्याउनु पर्ने स्थिति छ। र त्यसैले पनि देखिन्छ जनता राजालाई खोज्छन् कि नेतालाई खोज्छन्, यो कुरा पनि प्रश्न छ। र झन्झन जति जति यो व्यवस्था असफल हुँदै गयो, राजाको माग, राजाप्रतिको आस्था र राजाको चाहना र आवश्यकता जनताले महसुस गर्दै आएको हामी सबैले यो महसुस गरिरहेको छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न समयमा आन्दोलन गरेकै छ, हिन्दू राष्ट्र र राजसंस्था सहितको माग राखेकै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको गरिमा महत्त्व आखिर के हो भन्ने त जनतालाई बुझाउनु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशलाई फेरि यो आन्दोलनको नाममा हिंसा भड्काउने काम गरेको त छैन भन्ने पनि छ नि।
अब यो हामी हिंसात्मक आन्दोलनमा विश्वास गर्दैनौँ, हामी नेपालीले नेपालीलाई मार्ने कुरामा विश्वास गर्दैनौँ, तोडफोड गर्ने कुरामा विश्वास गर्दैनौँ। हामीले रगत, नेपालीको रगत नचुहाएर न रोडमा बगाएर हामी एउटा शान्तिपूर्ण आन्दोलन गर्न खोजेको पनि हो। पुलिसको अघि 27 गते हाम्रो आन्दोलन भयो, पुलिसको अनावश्यक हस्तक्षेप भयो र एकजना शहीद पनि भए, 25-26 जनाको हातखुट्टा टुटे। त्यो दुर्भाग्य हो र दुःखद घटना हो। हामी आउने दिनहरूमा अझै सचेत हुन्छौँ र अझै नेपाली जनताहरूलाई सुरक्षित साथ आन्दोलन गर्ने योजना हाम्रो छ। जनता सडकमा उत्रिन पर्छ, तर पुलिस पनि नेपाली जनतै हो, आर्मी पनि नेपाली जनतै हो, सशस्त्र पनि हाम्रै दाजुभाइ हुन्, उनीहरूसित भिड्न जाने हाम्रो लक्ष्य रहने छैन।
अब विशेष गरी युवा यो देशको एउटा चाहिँ खम्बा भनेर यो युवाहरूलाई चिनिन्छ, त दिनौँ या युवाहरू विदेश पलायन हुने क्रम बढ्दो क्रममा छ। यो विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अवधारणा चाहिँ के छ?
मैले यहाँलाई आशिषजी भनिहालेँ नि, देशै असफल भइसक्यो, देशमा रोजगारी छैन। अहिले कस्तो परिस्थिति आछ भने हाई स्कुल पढेर +2 गर्ने बित्तिकै आमा बाउको एउटै एउटा ध्यान हुन्छ, मेरो छोराछोरीलाई कहाँ पठाउने, कुन देशमा गएर कसको नोकर बनाउने। अहिले हेर्नुहोस्, एयरपोर्ट जानुहोस् या तपाईँ पासपोर्ट अफिस जानुहोस्, घुइँचो लागेको छ, मेला हुन्छ त्यहाँ। नेपाली युवा र युवती अब यो देशमा रोजगारी पाउला, यहीँ बसौँला, आफ्नो आमा बाउसितै बसौँला, आफ्नो परिवारसित बसौँला भन्ने त्यो सोचैबाट पर गइसकेका छ।
र हाई स्कुल पढ्ने बित्तिकै +2 गर्ने बित्तिकै कुन देशमा गएर कहाँ गएर कसको नोकर बन्ने हो, कसको बिल्डिङ बनाउने हो, कसको ऊँट चराउने हो, कसको जङ्गलमा काम गर्ने हो। झन् अझ त आजकल त हेर्नुहोस् युक्रेन र रसियाको लडाइँ भइरहेछ, दुइटै देशको त्यो लडाइँमा दुइटैतिर नेपालीहरू सेनामा भर्ना भइरहेछ। उनलाई के सरोकार, रसिया कहाँ छ, युक्रेन कहाँ छ, हामी कहाँ छौँ, किन लडिरहेछन्, के मतलब? त्यो चन्द रुपियाँको लागि, चन्द रोजगारीको लागि हाम्रा बिचरा युवा युवतीहरू अर्काको देशमा गएर अर्काको लडाइँ लडिदिइराखेका छन्। यो कतिको असफल भएर रहेछ यो देश, यो देश चलाउने नेताहरू यतिबाटै थाहा पाइन्छ। बुझ्दै नबुझ्या लडाइँ, थाहै नपाएको लडाइँ, कुन देश हो कहाँ हो, रोजगारीको लागि लड्न जान परिरहेछ।
नेपाली नेपाली आपसमा लड्नुपर्ने अवस्था सिर्जना भएको छ।
कसको लागि किन के कसो पनि थाहा छैन। यस्तो अवस्थामा हामीलाई यो सिस्टमले, यो गणतान्त्रिक सङ्घीयताले पुर्याइसक्यो र यो सिस्टम चलाउने नेताहरूले यहाँ पुर्याएको हो। अब यो गणतान्त्रिक सङ्घीयता चलाउने व्यवस्था र यो व्यवस्थालाई अगुवाई गरेका नेताहरूलाई पनि हामीले पाखा लगाउनु पर्ने जनताले यो आवश्यकता भइसकेको छ, नत्र यो देश सुध्रिन्न। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी यो बर्खायामपछि हजारौँ युवाको सङ्ख्यालाई तालिम प्राप्त गराएर हामी काठमाडौँ केन्द्रित वार पारको आन्दोलन गर्ने योजना बनाएर अगाडि बढ्न लाग्छौँ।
यहाँहरूको माग जस्तै सङ्घीयता खारेज गर्नुपर्छ, प्रदेशको आवश्यकता छैन भन्ने पनि छ। कहीँ कतै जनताले उठाएको प्रश्न राप्रपा आफै चाहिँ प्रदेशमा सरिक छ भन्ने पनि छ। यो विषयमा कसरी प्रश्न पार्नुहुन्छ?
होइन, हामी के छौँ भने हामीले सुरुबाटै भन्दै आछौँ, यो व्यवस्थालाई परिवर्तन गर्नको लागि हामीले बन्दुक उठाएर जङ्गल जाने होइन। यो व्यवस्थाभित्र पनि सङ्घर्ष गर्ने र परिवर्तन गर्ने त्यहाँ विन्डोहरू छ, ठाउँहरू छ, यी सबैलाई प्रयोग गर्ने, सदनलाई पनि प्रयोग गर्ने, सडकलाई पनि प्रयोग गर्ने हाम्रो विचारधारा हो र हाम्रो त्यो रणनीति पनि हो। त्यही क्रममा हामी प्रदेशमा पनि चुनाव लड्यौँ। अहिले प्रदेशमा पनि सदस्यहरू हाम्रो छन्, सङ्घमा पनि हाम्रो सदस्यहरू छन्। हामी सङ्घमा, प्रतिनिधि सभामा पनि, प्रदेश सभामा पनि हामी आफ्नो कुराहरू मजबुती साथ राखिराखेका छौँ र साथै साथ हामी सडकलाई तताउने काम पनि गर्ने गरी पनि रहेछौँ र गर्ने योजना पनि छ।
सदन पनि तताउने, सडक पनि तताउने।
सडकमा हामीले सदन र यो व्यवस्थालाई प्रयोग गरेर व्यवस्थालाई परिवर्तन गर्ने योजना पनि हो।
अहिले जस्तै तपाईँ चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाभित्र दुई पटक मेयरको रूपमा निर्वाचित हुनुभयो र अहिले फेरि हजुर बाँकेकै क्षेत्र नम्बर 2बाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भइसकेपछिको यो नगरमा गर्ने काम कर्तव्य र सङ्घमा गर्ने काम कर्तव्यको कतिको फरक पाउनु भएको छ?
धेरै फरक छ। अब दुई दुईचोटि हेर्नुहोस् आशिषजी, दुई दुईचोटि मेरो नगर हो यो, म यहीँ हुर्किया, यहीँ जन्मिया, एकचोटि बनाइयो, फेरि द्वन्द्वकालमा देशै भत्कियो, देशै भत्काए, यो नगर पनि अछुतो भएन, यो नगर पनि भत्कियो। फेरि त्यो बेला पनि मका अप्सन थियो नगरमा मेयर हुने कि देश बनाउन जाने कि, तर आफ्नो नगरको लथालिङ्ग भएको बेलामा के देश बनाउन जाने भनेर फेरि 5 वर्ष यहाँ नगरलाई राम्रैसित बनाइयो। अब देश बनाउन सकिन्छ कि भनेर जनताका कुरा राख्यो र जनताले जिताइ पनि दियो होइन, सम्बोधन पनि अब राम्रैसित भयो। अब देश बनाउने योजनामा म छु, अगाडि बढिरहेको छु। आन्दोलन गर्नुपर्छ, आन्दोलनभन्दा बाहेक यो गनाएको, भत्किएको, बिग्रेको व्यवस्थालाई परिवर्तन गर्न सकिन्न भन्ने ठहर छ र हामीहरू सबै मिलेर नेपाली जनतालाई तपाईँको मिडियाबाट पनि म आह्वान गर्न चाहन्छु, आउनुहोस्, यो सम्भावनै सम्भावना बोकेको देशलाई यो नसुहाउँदो अवस्था र व्यवस्था र यो अवस्था र व्यवस्थामा ल्याएका हाम्रो नेताहरूलाई पाखा लगाउँ र एउटा नयाँ बयानीको सुरुवात गरौँ र नयाँ एउटा प्रक्रियाको सुरुवात गरेर एउटा सम्भावना बोकेको देशलाई अगाडि बढाउनको लागि म सबै नेपाली जनतालाई आग्रह पनि गर्न चाहन्छु।
हस्, निकै महत्त्वपूर्ण समय दिनुभयो र यहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा समग्र देशवासीलाई के भन्न चाहनुहुन्छ?
म एबिपी क्राइम न्युज मार्फत देश बासिन्दाहरूलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, योभन्दा तल अब नेपाल जान सक्दैन। रोजै न्युज हेर्नुहोस्, कहिले मुख्य सचिव समात्य भन्छन्, कहिले गृहमन्त्री जेलमा भन्छन्, कहिले यो मन्त्री जेलमा गए, कहिले पुलिसका हाकिमहरू जेलमा हुन्छन्। यो लुटेराहरूले चलाइरहेको देश जस्तो लाग्यो। जहाँ जे पाइन्छ लुटे हुन्छ र त्यो कहिले कहिले समातिन्छन् र समातेपछि पनि अलि दिनमा छुट्छन्, जग्गा हट्या छन्, नेपालीलाई भुटानी भुटानी बनाइदिया हुन्छन्। अब यो ऊ पनि हेर्नुहोस्, हाम्रो गृहमन्त्री पनलाई लागेको आरोप पनि यो सहकारी लाखौँ जनता गरिब जनताहरूको पैसा डुब्या छ, मजाले बसेर राज्य चलाइरहेको छन्, छरपष्ट छ, को कोले पैसा खाए कहाँ गए भने सबै छ, केही चिन्ता छैन। तुम भी चुप हम भी चुप, तँलाई हामी बचाउँछौँ, हामीलाई तँ बचाउँछौँ भनेर यस्तो परिस्थिति देशमा छ। अब जनता उठेर यिनीहरूलाई सबैलाई पाखा नलगाइकन अर्को उपाय छैन। र फेरि नकारात्मक कुरा मात्र मैले गर्न चाहन्न, यो देश विश्वकै धनाढ्य देश हुन सक्ने सम्भावना छ। हामी दुईटा शक्तिशाली, आर्थिक रूपले शक्तिशाली देश चाइना र इन्डियाको बिचमा छौँ। अलिकति बुद्धि पुऱ्याएर निस्वार्थ काम गऱ्यौँ भने हामी देशलाई अगाडि बढाउन सक्छौँ। हेर्नुहोस्, नगरपालिका तपाईँको यही नगरपालिका दुई दुईचोटि बनायो, अथवा अत्यन्तै सुन्दर नगरपालिका भएको छ, भ्रष्टाचार शून्य भएको थियो। अब अहिले के छ कसो छ त्यो तपाईँहरू जान्नु, तर राम्रो काम गरिदिने हो र मुख्य व्यक्ति चाहे त्यो घरको होस्, चाहे त्यो राज्यको होस्, चाहे त्यो राष्ट्रको होस्, चाहे जुन संस्थाको होस्, मुख्य व्यक्ति इमान्दार भयो भने त्यो संस्था, त्यो घर, त्यो राज्य राम्रोसित चल्छ र प्रगति हुन्छ। अब मुख्य व्यक्तिहरू नि पैसा लुट्नेमा लाग्छन्, भ्रष्टाचार गर्नेमा लाग्छन्, तेरो मेरो गर्न लाग्छन्, पार्टीगत रूपले अगाडि जान्छन् भने फेरि काम हुँदैन, प्रगति हुँदैन। त्यस कारणले अब परिवर्तन गर्ने समय आयो। यो बर्खायामपछि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा आँधीबेहरी ल्याएर देशमा परिवर्तन गर्ने प्रयासमा अगाडि बढ्नेछौँ। जनता जनार्दनलाई हात जोडेर सहयोग गरिदिनु होला। हामीलाई भन्दा पनि आफूलाई र यो देशलाई अगाडि बढाउनको लागि हामी सबै एकजुट भएर पुनः एकचोटि अलि दिन दुःख गर्नुपर्ने आवश्यकता छ। धन्यवाद।
हस्।